काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। आत्महत्या गर्ने परिस्थितिमा पुर्याएको बताएका छन्। आफूलाई सधैँ जेलमा राख्ने नियत बोकेकाहरूले ज्यान मार्ने धम्की दिएको भ्रामक कुरा फैलाएको उनको आरोप छ। अनामनगर स्थित पार्टी कार्यालयमा सोमबार बिहान सरकारमा जाने नजाने विषयमा सामान्य विवाद भएको उनले प्रश्न पारे। सरकारमा जाने नजाने विषयमा वादविवाद भएको साँचो हो। महाधिवेशनबाट चुनिएका केन्द्रीय सदस्यहरूले हैसियत पनि खोज्नु भएको साँचो हो। हैसियत खोज्दा वादविवाद भएकै हो, तर बैठककै सहभागी भएका साथीहरूले भ्रामक कुरा फैलाउनु भयो। मलाई सधैँ जेलमा राख्ने नियत बोकेकाहरूले यस्तो भ्रम फैलाइरहेका छन्, रेशम चौधरीले भने। उनले पार्टीभित्रको आन्तरिक विवादले 3 महिनादेखि खाना खान समेत नसकेको बताए। आफूले रोपेको बिरुवा काट्न नदिइने उनले प्रण गरे। उनले एमाले माओवादी गठबन्धनले नागरिक उन्मुक्ति चलाउन खोजेको आरोप समेत लगाए। 3 महिनादेखि मैले खाना खान सकेको छैन, आत्महत्या गर्नेसम्म परिस्थितिमा पुर्याइसके। एक थरीले केन्द्रीय समितिको बैठकको निर्णय नमान्ने भन्छन्। केन्द्रीय समितिको निर्णय नमान्ने भए पार्टी कसले चलाइरहेको छ? पार्टीमा बाह्य हस्तक्षेप भयो। अहिलेको सरकारले हाम्रो पार्टी चलाउन खोज्यो। यसबारेमा हामी निर्णय गरेर अगाडि बढ्छौँ, उनले भने। उनले पार्टीका संस्थापक अध्यक्ष समेत रहेकी श्रीमती रञ्जिता श्रेष्ठलाई पदीय लोलुपतामा फसेको आरोप लगाए। अर्काको इसारामा चल्ने सबैलाई कारबाहीको चेतावनी समेत उनले दिए। उहाँमा पदीय लोलुपता धेरै भयो, पार्टीको निर्णय मान्छ भन्ने ठिकै हो, नभए चैत्र 23 र 24 गतेको पार्टीको बैठकले छानी छानी कारबाही गर्छ, चाहे त्यो पार्टी अध्यक्ष होस् या संरक्षक, गल्ती गर्ने कसैलाई छुट छैन, कारबाही हुन्छ, उनले भने। उनले चैत 23 र 24 गतेको बैठकको निर्णय नआएसम्म सुदूरपश्चिम सरकारको समर्थन समेत कायमै रहने बताए। यता अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षधर नेताहरूले रेशम चौधरीले हत्या गर्ने धम्की दिएको भन्दै पत्रकार सम्मेलन गरेर आफूहरूमाथि कुटपिट भएको र चौधरीले हत्या गर्ने धम्की दिएको बताएका छन्। पार्टीका केन्द्रीय सदस्य रमेश विश्वकर्माले पार्टीका संरक्षक रेशम चौधरीले बालुवाटारमा प्रधानमन्त्री भेट्न जान्छु भन्दा पार्टी कार्यालयमा भौतिक आक्रमण गरेको बताए। पार्टी कार्यालयभित्रै आफूमाथि कुटपिट हुनु र ज्यान मार्ने धम्की आउनुले असुरक्षा बढेको उनको भनाइ छ। विश्वकर्माले 25,000 रुपियाँ लिएर केन्द्रीय सदस्य बाँडेको र निर्वाचन आयोगमा अद्यावधिक समेत हुन नसकेको कुरा उठाउँदा पार्टी कार्यालयको सबै ढोका बन्द गरेर आफूमाथि आक्रमण भएको बताए। सुदूरपश्चिम सरकार ढल्यो भने हत्या हुन सक्ने चेतावनी समेत आएको अवस्थामा पार्टीका कुनै पनि नेताहरूले केही घटनामा मृत्यु भए सबै त्यसको दोष रेशम चौधरीलाई लाग्ने उनले बताए। आफूहरूमाथि सुरक्षालाई ध्यानमा दिनका लागि प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत अनुरोध गरेको बताए। आफूहरूमाथि आक्रमण हुँदा पार्टी कार्यालयमा अध्यक्ष रञ्जिता नरहेको र घटना भएको करिब आधा घण्टापछि आएकी अध्यक्षलाई सबै जानकारी समेत गराएको विश्वकर्माले काव्यघरलाई बताए। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिने बारेमा छलफल अगाडि बढाएका छन्। उनले राजीनामा दिएर उपधारा 3 अनुसार ठूलो दलको नेताको हैसियतमा पुनः मुख्यमन्त्री बन्ने बारे छलफल अगाडि बढाएका छन्। राजीनामा दिएर पुनः मुख्यमन्त्री बन्ने सम्भावनाबारे पाण्डेले निकट र अरूसँग छलफल गरिरहेको नेताहरूले बताएका छन्। फागुन 21 गते केन्द्रमा सत्ता गठबन्धन फेरिएपछि त्यसको असर गण्डकीमा पनि परेको छ। फागुन 22मा मुख्यमन्त्री पाण्डेले नेकपा माओवादी केन्द्रका तर्फबाट मन्त्रीहरूलाई बर्खास्त गरेका थिए। लगत्तै माओवादीले चैत्र 23मा उनलाई दिएको समर्थन फिर्ता लिएको थियो। मुख्यमन्त्री पाण्डेले चैत्र 22 गतेदेखि विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ, तर उनी संसद फेस नगरी राजीनामा दिएर मार्ग प्रशस्त गर्ने योजनामा रहेको स्रोतले बताएको छ। राप्रपाले चैत्र 27 गतेको आन्दोलन अघि कसैलाई पनि समर्थन नगर्ने बताएपछि मुख्यमन्त्री पाण्डे राजीनामा दिएर उपधारा 3 अनुसार मुख्यमन्त्री बन्ने दाउमा छन्। प्रदेश प्रमुखले आह्वान गर्न चाहिने समय बाँकी नै राखेर राजीनामा दिँदा 27 गते अघि समय सकिन्छ, त्यसपछि उपधारा 3 को सरकार बनाउनै पर्ने हुन्छ, स्रोतले भन्यो। त्यही बुझेर राजीनामा दिन लागेको हुन सक्छ। नयाँ गठबन्धनलाई पनि बहुमत जुटाउन हम्मे परेको छ। राप्रपा बिना दुवै पक्षले बहुमत जुटाउन सक्दैनन्। गण्डकीमा 27 सिट सहित काङ्ग्रेस पहिलो दल हो भने 22 सिट सहित एमाले दोस्रो, 8 सिट सहित माओवादी तेस्रो र 2 सिट रहेको राप्रपा चौथो दल हो।
हाल स्वतन्त्र बन्न निवेदन दिएको दीपक मनाङ्गे पनि सांसद छन्। यहाँ माओवादीका कृष्ण धिताल सभामुख हुन्। कर्णाली प्रदेश सरकारको नेतृत्वमा नेकपा एमाले पाएको छ। सत्तारूढ गठबन्धनको केन्द्रीय सहमति अनुसार पहिलो चरणमा कर्णालीको नेतृत्व एमालेलाई दिने सहमति भएको नेकपा माओवादी केन्द्रका प्रदेश इन्चार्ज कालीबहादुर मल्लले काव्यघरलाई बताए। निर्णय भएर सर्कुलर समेत आइसकेको उनले बताएका छन्। निर्णय मान्नै पर्ने हुन्छ। मुख्यमन्त्री राजकुमार शर्माले भने मङ्गलबार विश्वासको मत लिने तयारी गरेका छन्। मुख्यमन्त्री शर्माले आज मङ्गलबार विश्वासको मत लिने पत्र प्रदेशसभा सचिवालयलाई पठाइसकेको मुख्यमन्त्रीका प्रेस विज्ञ प्रतीक इच्छुक शर्माले जानकारी दिए। तर केन्द्रमा फरक सहमति भएपछि अब के हुने भन्ने बारेमा पनि अन्यलता कायमै छ। माओवादीभित्र कर्णालीको नेतृत्व पार्टीले नै पाउनुपर्ने आवाज उठ्दै आए पनि अनन्त एमालेलाई नै दिने गरी केन्द्रमा सहमति भएको हो। तर यो सहमतिले माओवादीभित्र असन्तुष्टि भने बढ्न सक्ने नेताहरू बताउँछन्। सहमति अनुसार माओवादीले बागमती र लुम्बिनी प्रदेशको मुख्यमन्त्री पाउने भएको छ। बागमतीका मुख्यमन्त्री शालिग्राम जमरकटेलले सोमबार हिजो विश्वासको मत पाइसकेका छन् भने लुम्बिनीमा अब काङ्ग्रेसको नेतृत्वमा सरकार छ। काङ्ग्रेस नेतृत्वको सरकार ढलेपछि माओवादीको नेतृत्वमा नयाँ सरकार बनाउने गठबन्धनको तयारी छ। यसैगरी एमाले कर्णाली बाहेक कोशी गण्डकीमा पनि सरकारको नेतृत्व गर्नेछ। मधेसमा जसपा र सुदूरपश्चिममा नागरिक उन्मुक्तिले नेतृत्व पाउने गरी गठबन्धनमा निर्णय भएको एक एमाले नेताले जानकारी दिए। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 30 जना उपसचिवहरूको सरुवा गरेको छ। सरुवासँगै मन्त्रालयले नवनियुक्त उपसचिवहरूलाई पदस्थापन समेत गरेको छ। मन्त्रालयले बढुवापछि 5 जना उपसचिवहरूलाई नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत बनाएको छ। भोजबहादुर भण्डारी प्युठानको स्वर्गद्वारी नगरपालिका, डिलबहादुर कार्कीको सुर्खेतको पञ्चपुर नगरपालिका, बखत बहादुर खड्का सुर्खेतको लेकबेसी नगरपालिका, खगेन्द्र प्रसाद भट्ट कञ्चनपुरको कृष्णपुर नगरपालिका, निलम कुमार नेउपाने कैलालीको भजनी नगरपालिका र ध्रुव कुमार भण्डारी भोजपुरको सडानन्द नगरपालिका, नारायण प्रसाद आचार्य पर्वतको फलेवास नगरपालिका र घनश्याम गौतम पर्वतको कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बनेका छन्। विभिन्न स्थानबाट काठमाडौँका लागि उडान भरेका जहाजहरू हिजो जनकपुरमा होल्ड हुँदा केही बेर यात्रुहरू बिचल्लीमा परेका थिए। हिजो बिहान विराटनगरबाट काठमाडौँ, भरतपुरबाट पोखरा र माउन्टेन फ्लाइट जनकपुर विमानस्थलमा होल्ड हुँदा 200 भन्दा बढी यात्रु बिचल्लीमा परेका थिए। हिजो बिहान 7 बजे विराटनगरबाट काठमाडौँको लागि उडान भरेको यति एयरलाइन्सको विमान काठमाडौँको मौसम खराब भएपछि जनकपुर विमानस्थलमा बिहान 8:43 बजे अवतरण गराइएको थियो। त्यस्तै बिहान 7 बजे भरतपुरबाट काठमाडौँको लागि उडान भरेको बुद्ध एयरलाइन्सको विमान काठमाडौँको मौसम प्रतिकूल हुँदा जनकपुर विमानस्थलमा बिहान 8:32 बजे अवतरण गराइएको थियो भने बुद्ध एयरलाइन्सकै माउन्टेन फ्लाइट पनि जनकपुर विमानस्थलमा बिहान 8:30 बजे अवतरण गराइएको थियो। जनकपुर नागरिक उड्डयन प्राधिकरण विकासका कार्यालयका अनुसार जनकपुरमा बिहान 8 बजेदेखि 10 बजेसम्म काठमाडौँका लागि उडान भरेको विभिन्न स्थानका विमानहरू इनरुट वेदर खराबीका कारण जनकपुरमा झन्डै 2 घण्टा होल्ड गराइएको थियो। काठमाडौँको मौसम खराब हुँदा काठमाडौँका लागि उडान भरेका विभिन्न स्थानका 3 जहाजलाई जनकपुरमा केही बेर होल्ड गरिएको जनकपुर नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। विराटनगरबाट काठमाडौँको लागि उडान भरेको यति एयरलाइन्सको विमान बिहान 10:16 बजे, भरतपुरबाट काठमाडौँको लागि उडान भरेको बुद्ध एयरको बिहान 9:47 बजे र बुद्ध एयरको माउन्टेन फ्लाइट बिहान 10:30 बजे पुनः काठमाडौँको लागि उडान भरेको झाले बताए। उनका अनुसार जनकपुर विमानस्थल नजिक परेकाले सबै विमानलाई त्यहाँ होल्ड गराइएको थियो। मौसम प्रतिकूलताका कारण जनकपुर विमानस्थलबाट हुने नियमित उडान पनि केही बेर प्रभावित भएको बताइएको छ। काठमाडौँको मौसम खराबीका कारण भिजिबिलिटी नहुँदा नियमित उडान हिजो दिनभर जसो प्रभावित भएको थियो। उता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले भिजिबिलिटी कमजोर हुँदा केही अन्तर्राष्ट्रिय उडान समेत प्रभावित भएको जानकारी दिएका छन्।
प्रतिकूल मौसमले विमानस्थलको भिजिबिलिटी कमजोर हुँदा आन्तरिकतर्फ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भएको छैन। तराई क्षेत्रका विमानस्थलमा भने नियमित उडान भइरहेका छन्। भएको खराब मौसमका कारण उड्न नसकेका जहाजको हिजो बिहानबाट मौसम खुलेपछि मन्थली लुक्ला उडान सुरु भएको छ। यसअघि लुक्लामा भएको खराब मौसमका कारण सीता, तारा र समिट एयरका जहाज मन्थलीमै एक हप्तादेखि होल्डिङ भएका थिए। सो समयमा खराब मौसमका कारण जहाज नउडेपछि निर्धारित समयमा अनिवार्य लुक्ला पुग्नै पर्ने विदेशी पर्यटकलाई हेलीमार्फत सोलुकै सुर्केमा पुर्याइएको थियो भने सडक मार्ग मार्फत सोलुको फाप्लुसम्म लैजाने गरिएको थियो। हिजो बिहान 6 बजेदेखि जहाजका लागि लुक्लामा राम्रो मौसम भएका कारण उडान सुरु भएको तारा एयर रामेछापका इन्चार्ज प्रवीण सुवेदीले काव्यघरलाई बताए। मौसम खुलेपछि बिहानैदेखि काठमाडौँबाट सडक मार्ग हुँदै विदेशी पर्यटक मन्थली ल्याउने क्रम जारी छ। लुक्लाको मौसमले साथ दिएसम्म आज दिउँसो पनि जहाज आलोपालो प्रणालीद्वारा मन्थलीबाट लुक्ला उडान भरिने नागरिक उड्डयन प्राधिकरण रामेछापका वरिष्ठ अधिकृत प्रज्वल गुरागाईले काव्यघरलाई जानकारी दिए। प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान प्रभावित भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार भिजिबिलिटी कमजोर हुँदा आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवैतर्फको उडान प्रभावित भएको हो। विमानस्थलका प्रवक्ता सुभाष झाले भिजिबिलिटी कमजोर हुँदा केही अन्तर्राष्ट्रिय उडान समेत प्रभावित भएको जानकारी दिएका छन्। उनका अनुसार एयर चाइनाको जहाज डाइभर्ट भएको छ भने अन्य जहाज आकाशमा फन्को लगाउँदै होल्ड भएका थिए। हिजो साँझसम्म सिचुवाना एयरलाइन्सको जहाज होल्डमा बस्नु परेको थियो। प्रतिकूल मौसमका कारण विमानस्थलको भिजिबिलिटी कमजोर रहेको छ। एक घण्टा अगाडि 1600 मिटर मात्रै भिजिबिलिटी रहेकामा साँझ 2500सम्म पुगेको थियो। होल्डमा रहेका अन्तर्राष्ट्रिय उडानका जहाज अवतरण अबेर मात्र हुन सकेका थिए, प्रवक्ता झाले भने। आन्तरिकतर्फ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भएको छैन। तराई क्षेत्रका विमानस्थलमा भने नियमित उडान भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 नेपाली सहित 30 वायु सेवा प्रदायक कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। आन्तरिकतर्फ 12 हेलिकप्टर कम्पनी सहित 20 वायु सेवा प्रदायकले उडान सेवा दिइरहेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिने बारेमा छलफल अगाडि बढाएका छन्। उनले राजीनामा दिएर उपधारा 3 अनुसार ठूलो दलको नेताको हैसियतमा पुनः मुख्यमन्त्री बन्ने बारे छलफल अगाडि बढाएका छन्। राजीनामा दिएर पुनः मुख्यमन्त्री बन्ने सम्भावनाबारे पाण्डेले निकट र अरूसँग छलफल गरिरहेको नेताहरूले बताएका छन्। फागुन 21 गते केन्द्रमा सत्ता गठबन्धन फेरिएपछि त्यसको असर गण्डकीमा पनि परेको छ। फागुन 22मा मुख्यमन्त्री पाण्डेले नेकपा माओवादी केन्द्रका तर्फबाट मन्त्रीहरूलाई बर्खास्त गरेका थिए। लगत्तै माओवादीले चैत्र 23मा उनलाई दिएको समर्थन फिर्ता लिएको थियो। मुख्यमन्त्री पाण्डेले चैत्र 22 गतेदेखि विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ, तर उनी संसद फेस नगरी राजीनामा दिएर मार्ग प्रशस्त गर्ने योजनामा रहेको स्रोतले बताएको छ। राप्रपाले चैत्र 27 गतेको आन्दोलन अघि कसैलाई पनि समर्थन नगर्ने बताएपछि मुख्यमन्त्री पाण्डे राजीनामा दिएर उपधारा 3 अनुसार मुख्यमन्त्री बन्ने दाउमा छन्। प्रदेश प्रमुखले आह्वान गर्न चाहिने समय बाँकी नै राखेर राजीनामा दिँदा 27 गते अघि समय सकिन्छ, त्यसपछि उपधारा 3 को सरकार बनाउनै पर्ने हुन्छ, स्रोतले भन्यो। त्यही बुझेर राजीनामा दिन लागेको हुन सक्छ। नयाँ गठबन्धनलाई पनि बहुमत जुटाउन हम्मे परेको छ। राप्रपा बिना दुवै पक्षले बहुमत जुटाउन सक्दैनन्। गण्डकीमा 27 सिट सहित काङ्ग्रेस पहिलो दल हो भने 22 सिट सहित एमाले दोस्रो, 8 सिट सहित माओवादी तेस्रो र 2 सिट रहेको राप्रपा चौथो दल हो। हाल स्वतन्त्र बन्न निवेदन दिएको दीपक मनाङ्गे पनि सांसद छन्। यहाँ माओवादीका कृष्ण धिताल सभामुख हुन्। प्रतिकूल मौसमका कारण मुलुकको हवाई उडान प्रभावित भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार भिजिबिलिटी कमजोर हुँदा आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवैतर्फको उडान प्रभावित भएको हो। विमानस्थलका प्रवक्ता सुभाष झाले भिजिबिलिटी कमजोर हुँदा केही अन्तर्राष्ट्रिय उडान समेत प्रभावित भएको जानकारी दिएका छन्। उनका अनुसार एयर चाइनाको जहाज डाइभर्ट भएको छ भने अन्य जहाज आकाशमा फन्को लगाउँदै होल्ड भएका थिए। हिजो साँझसम्म सिचुवाना एयरलाइन्सको जहाज होल्डमा बस्नु परेको थियो। प्रतिकूल मौसमका कारण विमानस्थलको भिजिबिलिटी कमजोर रहेको छ। एक घण्टा अगाडि 1600 मिटर मात्रै भिजिबिलिटी रहेकामा साँझ 2500सम्म पुगेको थियो। होल्डमा रहेका अन्तर्राष्ट्रिय उडानका जहाज अवतरण अबेर मात्र हुन सकेका थिए, प्रवक्ता झाले भने। आन्तरिकतर्फ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भएको छैन। तराई क्षेत्रका विमानस्थलमा भने नियमित उडान भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 3 नेपाली सहित 30 वायु सेवा प्रदायक कम्पनीले अन्तर्राष्ट्रिय उडान भर्दै आएका छन्। आन्तरिकतर्फ 12 हेलिकप्टर कम्पनी सहित 20 वायु सेवा प्रदायकले उडान सेवा दिइरहेका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 30 जना उपसचिवहरूको सरुवा गरेको छ। सरुवासँगै मन्त्रालयले नवनियुक्त उपसचिवहरूलाई पदस्थापन समेत गरेको छ। मन्त्रालयले बढुवापछि 5 जना उपसचिवहरूलाई नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत बनाएको छ। भोजबहादुर भण्डारी प्युठानको स्वर्गद्वारी नगरपालिका, डिलबहादुर कार्कीको सुर्खेतको पञ्चपुर नगरपालिका, बखत बहादुर खड्का सुर्खेतको लेकबेसी नगरपालिका, खगेन्द्र प्रसाद भट्ट कञ्चनपुरको कृष्णपुर नगरपालिका, निलम कुमार नेउपाने कैलालीको भजनी नगरपालिका र ध्रुव कुमार भण्डारी भोजपुरको षडानन्द नगरपालिका, नारायण प्रसाद आचार्य पर्वतको फलेवास नगरपालिका र घनश्याम गौतम पर्वतको कुस्मा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बनेका छन्। स्पष्टीकरण सोधेको छ। हवाई क्षेत्रको नियामक निकाय क्यानले राष्ट्रिय ध्वजावाहक कम्पनी नेपाल वायु सेवा निगमको कार्य सम्पादनमा कमजोरी औँल्याउँदै स्पष्टीकरण सोधेको हो। निगमको आन्तरिक अडिट कमजोर रहेको उल्लेख गर्दै क्यानले युरोपेली युनियन इयुको अडिट र प्राधिकरणले विभिन्न समयमा गरेको अडिटबाट देखिएका समस्या हटाउन निगमले गरिरहेको कामबारे स्पष्टीकरण सोधिएको प्राधिकरणका उपमहानिर्देशक जगन्नाथ निरौलाले काव्यघरलाई जानकारी दिए। 7 दिनको समय राखेर स्पष्टीकरण सोधिएको बताउँदै उपमहानिर्देशक निरौलाले चित्त बुझ्दो जवाफ नआए कानुन अनुसार कारबाही हुने बताए। यस्तै क्यानले निगमको A320 जहाजको इन्जिन पटक पटक बिग्रिने र समयमै इन्जिन प्राप्तिको योजना बनाउन नसकेको बारेमा पनि प्रश्न उठाएको छ। 5 वर्षदेखि ट्विन अटर जहाज 9N MBX मर्मत नगरेको जनाउँदै त्यसलाई थन्क्याइएको बारेमा समेत स्पष्टीकरण सोधेको छ। साथै ट्विन अटर जहाजमा BHF जडान नगरिएको र लेखा परीक्षणबाट देखिएका कमजोरी सुधारको कार्ययोजना पेश गर्न नसकेको विषय समेत समेटिएको छ। यसै क्रममा अव्यवस्थित ह्याङ्गर व्यवस्थापनबारे पनि क्यानले निगमसँग स्पष्टीकरण सोधेको छ। जिम्मेवार पदाधिकारीहरू जहाजका पाटपूर्जा र उपकरण खरिदमा केन्द्रित हुने तर आफ्नो दायित्व तथा कर्तव्य पालनामा ध्यान नदिएको प्राधिकरणले जनाएको छ। उपमहानिर्देशक निरौलाका अनुसार निगमलाई प्राधिकरणले हवाई उडान सुरक्षाका विषयमा पूरा गर्नुपर्ने दायित्व र जिम्मेवारीका विषयमा स्पष्टीकरण सोधिएको जनाउँदै निगमले हवाई उडान सुरक्षामा हेलचेक्राइ गरेको पाइएको बताए। उनले अब चित्तबुझ्दो जवाफ नआए नागरिक उड्डयन नियमावली 2058 अनुसार कारबाही हुने बताए। यस्तै निगमका 3 विभागमा रिक्त जनशक्ति नियुक्ति नभएकोमा समेत प्राधिकरणको असन्तुष्टि छ। प्राधिकरणले कन्टिन्युङ एयर वर्दिनेस र मेन्टेनेन्स म्यानेजर पद लामो समयसम्म खाली रहेको बारेमा समेत प्रश्न गरेको छ। तोकिएको समयमा अनिवार्य मर्मत गरिनुपर्ने जहाज नगरिएको र बारम्बार यस्ता समस्या दोहोरिरहेको भनेर निगमले प्राधिकरणसँग स्पष्टीकरण सोधेको हो। यस्तै उडान सुरक्षामा देखिएका कमजोरीहरू, जहाजहरू लामो समय ग्राउन्डेड हुने, निगमको मेन्टेनेन्स सङ्गठन कमजोर देखिएको, इन्जिन प्राप्त गर्ने उचित योजना बिना नै जहाज इजरायलमा राखिएका लगायतका 37 बुँदे स्पष्टीकरण निगमलाई प्राधिकरणले सोधेको हो। क्यानले निगमलाई 7 दिनभित्र जवाब फर्काउने गरी उक्त स्पष्टीकरण सोधेको छ। प्राधिकरणले वायुसेवा कम्पनीका कार्यकारी प्रमुखलाई एकाउन्टेबल म्यानेजरको जिम्मेवारी तोक्ने गरेको छ। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले आफ्नो दायित्व पूरा नगर्दा राष्ट्रिय ध्वजावाहक कम्पनीको हवाई उडान कमजोरी भएको प्राधिकरणको बुझाइ छ।